प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको 4.5 महिनापछि पहिलो पटक भारतीय राजदूतसँग छुट्टै भेटवार्ता गरेका छन्। यो भेटसँगै प्रधानमन्त्री शाहले आफै बनाएको कूटनीति प्रोटोकल समेत तोडेका छन्। नेपालमा नयाँ सरकार गठन हुने बित्तिकै विदेशी राजदूतहरू, विशेष गरी भारत र चीनका राजदूतहरू प्रधानमन्त्री भेट्न पुग्न परम्परा रहँदै आएको थियो। तर प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहले भने यो परम्परा भन्दा फरक नीति अपनाए। उनीहरूले कुनै पनि विदेशी राजदूतलाई छुट्टा छुट्टै भेट नगर्ने प्रोटोकल बनाए। बरु प्रधानमन्त्री नियुक्ति भएको केही दिनपछि नेपालमा रहेका सबै विदेशी राजदूत तथा कूटनीतिज्ञलाई एकै पटक बोलाएर सामूहिक भेटवार्ता गरेका थिए। प्रधानमन्त्री शाहको यो शैलीलाई कूटनीति क्षेत्रमा नयाँ अभ्यासका रूपमा हेरिएको थियो। यति मात्र होइन, उनीहरूले अमेरिकी उच्च अधिकारीहरूसँगको भेट पनि आफ्नो प्रोटोकललाई निरन्तरता दिएका थिए। अमेरिकाका लागि दक्षिण तथा मध्य एसिया सम्बन्धी मामिलामा हेर्ने सहायक विदेशी मन्त्री समीर पल कपुर नेपाल आउँदा पनि प्रधानमन्त्री शाहसँग भेट हुन सकेन। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत तथा भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर नेपाल आए, तर उनीहरूले पनि प्रधानमन्त्री शाहसँग छुट्टै भेटवार्ता गर्न पाएनन्। त्यतिबेला प्रधानमन्त्रीको व्यस्त कार्यतालिकालाई भेट हुन नसक्नेको कारण बताइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले नदीजन्य पदार्थ गिटी, बालुवा र ढुङ्गा उत्खनन तथा क्रसर उद्योग सञ्चालन सम्बन्धी कानुन समय अनुकूल संशोधन गर्न सरकारसँग माग गरेकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दा बोल्दै सांसद आशिका तामाङले बर्खायाममा कानुन अनुसार खोलाबाट गिटी, बालुवा र ढुङ्गा उत्खनन गर्न निषेध भए पनि तस्करी भने नरोकिएको बताइन्। उनीहरूले अवैध उत्खनन तथा तस्करी नियन्त्रणका लागि विद्यमान कानुनलाई प्रभावकारी बनाउँदै व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गरेकी छिन्।
खोलाबाट गिटी, बालुवा र ढुङ्गा निकाल्न निषेधित छ, तर तस्करहरूले एकै रातमा लाखौँ करोडौँको बालुवा राज्यलाई एक रुपियाँ कर नतिरिकन तस्करी गर्छन्। यो समस्या मेरो जिल्ला धादिङ लगायत नेपालको अधिकांश नदीहरूमा यति जटिल समस्याको रूपमा खडा छ कि त्योभन्दा जटिल त हाम्रो कानुन र प्रक्रियामा छ। सम्बन्धित कानुन व्यवस्था र क्रसर खानी सञ्चालनमा जुन मापदण्ड छ त्यसलाई अहिलेको समय अनुसार चल्न मिल्ने गरी आवश्यक संशोधन प्रक्रिया तत्काल अघि बढाउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्रीलाई संसदमा उठेका प्रश्नहरूको जवाब दिन डराउन नहुने बताएकी छिन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दा बोल्दै उनले संसदले प्रश्न गर्नु घेराबन्दी नभएको र प्रतिपक्षको जवाब माग्नु सरकार विरुद्धको असहयोग नभएको स्पष्ट पारिन्। सांसद काउचाले सत्तापक्षकै सांसदहरूले सरकारले खबरदारी गर्दा प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत आफू एक्लो महसुस गरेको अभिव्यक्ति दिनुपर्ने अवस्था किन आयो भन्दै प्रश्न उठाएकी छिन्।
संसदले प्रश्न सोध्नु घेराबन्दी होइन, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। तर अचम्म के छ भने प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्तापक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु। कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन। प्रधानमन्त्रीज्यू, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ सत्ता पक्षको मात्र प्रधानमन्त्री होइन, तपाईँ हामी सबै नेपालीको प्रधानमन्त्री हो। त्यसैले प्रश्न गर्न चाहन्छु, दैनिक संसदमा उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको प्रश्नले तपाईँको राजनीतिक साखमा अझै असर परेको महसुस गर्नुभएको छैन? तपाईँको राजनीतिक साखमा अझै महसुस गर्नुभएको मात्र होइन, संसदको रेकर्डमा रहेको विवादास्पद अभिव्यक्तिलाई सच्याउन पनि किन यति धेरै कठिनाई भइरहेको छ? प्रधानमन्त्रीज्यू, गल्ती स्वीकार गर्नु कमजोर होइन, सत्य सच्याउनु नेतृत्वको शक्ति हो। प्रतिपक्ष तपाईँलाई अपमानित गर्दैन, हामी प्रधानमन्त्रीको ओझ घटाउन होइन, अझै बढाउन खोजिरहेका छौँ। सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति केवल एउटा राजनीतिक भाषण हुँदैन, त्यसले नेपालको कूटनीतिक धारणा, द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि समेत प्रभाव पार्छ। तर प्रधानमन्त्रीज्यूका पछिल्ला कार्यशैलीले त्यही अन्तर्राष्ट्रिय प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्था आउनु दुःखद हो। विदेश नीति भाषणको विषय होइन, राज्यको दीर्घकालीन जिम्मेवारी हो। सीमा र राष्ट्रिय हितका विषयमा राजनीतिक आवेग होइन, तथ्य, प्रमाण, कूटनीतिक मर्यादा र राष्ट्रिय समितिको आधारमा चाहिन्छ। म प्रधानमन्त्रीज्यूको आलोचना मात्र गर्न चाहन्न।
किनकि मैले प्रधानमन्त्रीज्यूबाट अझ धेरै अपेक्षा गरेको छु। मेरो पुस्ताको युवा प्रधानमन्त्रीसँग मेरो विश्वास थियो उहाँले राजनीतिक दलसँग नियमित संवाद गर्नुहुनेछ, संसदीय सर्वोच्चतालाई सम्मान गर्नुहुनेछ, सदनमा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी र नियमित संसदीय अभ्यासका रूपमा स्थापित गर्नुहुनेछ। मैले अपेक्षा गरेको थिएँ नेपालको युवा नेतृत्वले राष्ट्रिय मुद्दा मात्र होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको नयाँ परिचय दिनेछ। छिमेकी मुलुकका उच्च स्तरीय भेटघाट, संसदीय सम्बोधनदेखि अन्तर्राष्ट्रिय सम्मेलनसम्म नेपाली युवाको ऊर्जा, सम्भावना, हाम्रो प्राकृतिक स्रोत, पर्यटन, प्रविधि र उद्यमशीलताको कुरा विश्व सामु पुर्याउनु हुनेछ। त्यसबाट नेपालमा लगानी बढ्नेछ, युवामा आश बढ्नेछ, कर्मिक रूपमा विदेश जानुपर्ने बाध्यता घट्नेछ, देशमै पौरख गर्ने उद्यमी बढ्नेछन् र अर्थतन्त्रले नयाँ गति लिनेछ। तर आज प्रश्न उठेको छ, प्रधानमन्त्रीज्यू आफ्नै मन्त्री परिषदमा एक्लै हुनुहुन्छ, मन्त्रीका सुझाव कति सुन्नुहुन्छ, संसदलाई कति सुन्नुहुन्छ, आफ्नै दलभित्र कति संवाद गर्नुहुन्छ, अर्थमन्त्री र प्रधानमन्त्री बीचको नोकझोकको अवस्था के हो? प्रधानमन्त्री कार्यालयको सचिवालयले संवैधानिक निकायका पदाधिकारीमाथि अनावश्यक दबाब वा धम्की दिएका प्रश्नहरू किन उठिरहेका छन्? संविधानभन्दा माथि सचिवालयका सदस्य हुन सक्दैन।
उनीहरूले प्रधानमन्त्रीलाई कालो चस्मा खोल्न आग्रह गर्दै भनिन्,
मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन।
तपाई एक्लो हुनुहुन्न, मुलुकको हितमा सरकारले चल्ने सही प्रतिपक्ष साथमा छ।
प्रधानमन्त्रीज्यू, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ सत्ता पक्षको मात्र प्रधानमन्त्री होइन, तपाईँ हामी सबै नेपालीको प्रधानमन्त्री हो। त्यसैले प्रश्न गर्न चाहन्छु, दैनिक संसदमा उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको प्रश्नले तपाईँको राजनीतिक साखमा अझै असर परेको महसुस गर्नुभएको छैन?
तर अहिले भने पदभार सम्हालेको झन्डै 4.5 महिनापछि प्रधानमन्त्री शाहले भारतीय राजदूतसँग छुट्टै भेटवार्ता गरेका छन्। यससँगै प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञसँगको भेटवार्ता अपनाउँदै आएको कडा प्रोटोकलमा परिवर्तन ल्याएका हुन् कि विशेष परिस्थितिका कारणले यो भेट भएको हो भन्ने विषय समेत जनतामाझ धेरै ठुलो चासो बढेको छ। यो चिजले चाहिँ 3-4 करोड जनताको मनमा चिसो पसेको छ।